यो रोमान्टिक गीत सुनेपछि पक्कै पनि तपाईले भ्यालेन्टाइन डेलाई सम्झिनुभयो होला। हजुर, भ्यालेन्टाइन डे अर्थात् फेब्रुअरी 14 तारिक संसारका प्रेमी प्रेमिका प्रेम गर्ने र प्रेम गर्न चाहनेका लागि एउटा विशेष उत्सवको दिन हो भ्यालेन्टाइन डे। आफूले माया गरेको, मन पराएको वा चाहेको मान्छेलाई आफ्नो भावना अभिव्यक्ति गर्ने दिन हो भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। प्रेम आफैमा एउटा रङ्गीन अनुभूति हो। कसैसँग प्रेमको कल्पना मात्रै गर्दा पनि शरीरमा अर्कै खालको तरङ्ग सञ्चार हुन्छ। त्यसमाथि युवा मन प्रणय चिन्तनले तरङ्गित बनाउने नै भयो। प्रणय दिवसले प्रत्येक वर्ष संसारका हरेक युवा युवतीको मनमा यस्तै तरङ्ग सृजना गर्ने गर्छ। मनमा उत्पन्न भएको तरङ्गलाई आफ्नो मनले खाएकोलाई अभिव्यक्ति गर्ने दिन नै हो प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। यो दिनले धेरै मनभित्रको पर्खाल भत्काउने गर्छ, सीमा रेखाहरू मेटाउने गर्छ र दुई मुटुलाई एक गराउने गर्छ। सुन्दर नयाँ संसारको सपना पनि देखाउने गर्छ। 14 फेब्रुअरीको दिनले दैनिक जीवनमा कसैलाई तनाव त कसैलाई थप उत्साह सिर्जना पनि गर्न सक्छ, किनकि त्यस दिन परिवार, साथीभाइ, आफन्त, प्रेमी प्रेमिकाका साथै भ्यालेन्टाइन डे कसरी मनाउने भन्ने कुराले सताउन सक्छ। आउनुहोस्, यस दिवसलाई तनावमुक्त पारौँ। केही टिप्सहरू हामीले जम्मा पारेका छौँ। भ्यालेन्टाइन डे, आफ्नो मायालाई उत्साहका साथ प्रकट गर्नुहोस्। यस दिनमा भ्यालेन्टाइन डे एउटा विशेष दिन हो जुन दिन आफ्नो प्रेमलाई उत्साहका साथ प्रकट गरिन्छ। प्रेमी प्रेमिकाले आफ्नो प्रेमको सफलतामा खुसी प्रकट गर्दै भविष्यमा अझै गाढा माया बसोस् भनी कामना गर्ने पनि यही भ्यालेन्टाइन डेकै दिनमा हो। त्यस्तै मायाको गोरेटोमा हिँड्दा ती विशेष दिनहरू, क्षणहरू तथा घटनाहरू जसले हँसायो, सायद रुवाएको पनि हुन सक्छ। ती प्रत्येक हाँसो र रुवाईहरू जसले आफ्नो मायाको डोरीलाई कस्न प्रोत्साहन गर्छ, त्यसलाई सम्झने दिन पनि भ्यालेन्टाइन डे नै हो। यस दिन पुराना फोटोहरू हेर्ने, इमेल, टेक्स्टहरू पढ्ने र विगतलाई सम्झना गर्दै आपसमा कुरा गर्नाले यस दिनमा विशेष मनोरञ्जन प्राप्त हुन सक्छ। आफ्नो प्रेमी प्रेमिका बीच मात्र नभएर माया गर्ने सबै आफन्तजनका बीच यसरी नै स्मरण गरी तथा व्यक्त गरी भ्यालेन्टाइन डे मनाउन सकिन्छ। अब कुरा आयो रुपैयाँ पैसाको। भ्यालेन्टाइन डेको आगमनसँगै बजेटको कमीले तनाव पनि हुन सक्छ। यसका लागि उपाय छ। भ्यालेन्टाइन डे घर बाहिर होटल, पार्क, रेस्टुरेन्ट आदिमै मनाउनु पर्छ भन्ने छैन। यस दिन धुमधामले खर्च गरे मात्रै प्रेममा सफल भइने पनि होइन। यसका लागि आफ्नै घरमा रमाइलोको साथ पनि मनाउन सकिन्छ। आफ्नो मेहनत, जाँगर र भावनालाई तपाईको प्रेमी प्रेमिका वा साथीभाइले प्रशंसा गर्नेछन् जब तपाई आफ्नै हातले पकाएको खाना सर्भ गर्नुहुनेछ। यसै अवसरमा सक्नुहुन्छ भने आफ्नो साथीको लागि केही विशेष कविता लेख्नुहोस्, गीत गाउन सक्नुहुन्छ भने रोमान्टिक गीत गाइदिनुहोस् वा उसले मन पराउने कुनै गीत सङ्गीत गाएर हेर्नुहोस् त। त्यस्तै सिनेमा हेर्नै भ्याइएन भने आफ्नो साथीले मन पराउने सिनेमा हेर्ने योजना पनि त बनाउन सकिन्छ नि। घरैमा गरिने यस्ता साना साना कार्यक्रमहरूले भ्यालेन्टाइन डेलाई विशेष र स्पेसल अनि अविस्मरणीय पनि बनाउन सक्छ। यसबाट घर परिवार, साथीभाइ सबैजना प्रसन्न हुन्छन्। अर्कोतर्फ मितव्ययी हुने बानीको पनि त विकास भयो नि, होइन र? एक आपसमा पुरा दिन समय दिनुहोस्। एक आपसमा समय बिताउने जस्तो रोमान्टिक र भावनात्मक अन्य कुराले हुँदैन। आपसमा समय बिताउनुको मतलब रेस्टुरेन्टमा गएर खाना खाने वा केही घण्टा मात्र समय बिताउने भन्ने होइन। कार्यालयको काममा वा व्यापारिक काममा प्राय सबै व्यस्त हुन्छन्। अलिक अगाडिदेखि नै पुरा समय बिताउन त्यो दिनका लागि बिदाको निवेदन दिएर ढुक्क हुनुहोस्। यसबाट तपाईलाई आफ्नो साथीभाइ, प्रेमी प्रेमिकासँग समय बिताउन पूर्ण दिन समय हुनेछ। त्यस एक दिनका लागि विशेष दिनका रूपमा लिँदै कार्यालय, व्यापार आदिलाई बिर्सदै विशेष दिन पनि त बनाउन सकिन्छ नि। यसलाई पनि प्रयत्न गर्ने हो कि एक आपसमा अङ्कमाल गरेर, रमाइलो कुरा गरेर, आफ्नो भावी कार्यक्रम र उद्देश्यका बारेमा कुरा गरेर समयको सदुपयोग गर्नुहोस्। यदि तपाईँ कुनै कारणवश उपस्थित हुन सक्नुहुन्न भने फोन गरेर, इमेल गरेर वा टेक्स्ट गरेर तथा उपहार पठाएर यस दिनलाई विशेष बनाउन सकिन्छ। तर कदापि पनि साथीसँग अनावश्यक अपेक्षा भने नगर्नुहोस्।
भ्यालेन्टाइन डेका दिन प्राय सबैले आफ्नो मिल्ने साथीसँग रमाइलो गर्ने भन्ने अपेक्षा राखेकै हुन्छन्, तर आफ्नो अपेक्षालाई एउटा सीमाभित्र राख्नु पर्दछ। साथीको पारिवारिक अवस्थाका बारेमा जानकारी हुनु त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। भ्यालेन्टाइन डेका दिन प्राय जोडी बाँधिएर घुम्न जाने, मिठो मिठो खाने पिउने, मनोरञ्जन गर्ने गर्छन्। यसै प्रसङ्गमा यो पनि सम्भव छ कि आफ्नो महिला साथीका श्रीमानले भ्यालेन्टाइन डेका दिन आफ्नो पत्नीलाई घुम्न जाने योजना बनाएको पनि हुन सक्छ। त्यस्तै पुरुष साथीको प्रेमिकाले भ्यालेन्टाइन डे मनाउन आफ्नो प्रेमीलाई कुनै रेस्टुरेन्टमा जाने योजना पनि त बनाएको हुन सक्छ। यस अवस्थामा साथीको अपेक्षा राख्नु गलत हुनेछ। त्यसैले आफ्नो नजिकको नाता वा सम्बन्ध हुँदाहुँदै साथीसँग भ्यालेन्टाइन डे मनाउन कसैको पनि प्राथमिकताभित्र पर्दैन। अत जुन साथीले आफूसँग भ्यालेन्टाइन डे मनाउँछन् त्यसैमा आफू खुसी हुनुपर्छ र साथीले दर्शाएको माया र सद्भावको प्रशंसा गर्नुपर्छ। अरूको नक्कल भने बिल्कुलै नगरौँ। भ्यालेन्टाइन डे रातो गुलाबको फुल र चक्लेट नै उपहार दिनुपर्छ भन्ने एउटा ट्रेन्ड नै चलेको छ, तर यो सही होइन, किनकि यो त लहर र लहरले सबैले गर्दै आएका हुन्। यस्तै तपाईका अन्य साथीभाइको देखासिखीमा उनीहरूले जस्तै गरी मनाउनुपर्छ भन्ने छैन। यदि तपाईँ केही नयाँपन देखाउन चाहनुहुन्छ वा विशेष गर्न चाहनुहुन्छ भने आफ्नो साथीलाई कुनै नौलो सोच बनाउनुहोस्। त्यसबाट तपाईँको साथीले हर्षका आँसु पक्कै पनि पोख्न सक्नेछन्। तनाव बिल्कुलै नलिनुहोस्। भ्यालेन्टाइन डे जति नजिक आउँछ त्यति नै यस दिनको प्रचार प्रसार व्यापक हुँदै जान्छ। गुलाबी र रातो मुटुको आकार, लभका सामग्रीहरू, चक्लेट, रातो गुलाबको फुल लगायत टिभी, पत्र पत्रिका र सामाजिक सञ्जाल जताततै देख्न पाइन्छ। भ्यालेन्टाइन डेलाई प्रेमी प्रेमिकाले मात्र मनाउने हो भन्ने कुरा बुझ्नु गलत हो। यदि तपाईसँग प्रेमी वा प्रेमिका छैनन् भने पनि यस दिनलाई मनाउन सक्नुहुन्छ। यो भ्यालेन्टाइन डे महँगो दिवस भयो भन्ने तपाईलाई लाग्न सक्छ भने यस दिनलाई अरूले झैँ तडक भडकका साथ मनाउनु पर्छ भन्ने छैन। आफ्ना साथीभाइ परिवारसँग अतीतका कुराहरू गर्दै र भविष्यको योजनाहरू बुन्दै रचनात्मक तरिकाले पनि त मनाउन सकिन्छ नि। अब प्रसङ्ग भ्यालेन्टाइन विक वा प्रणय सप्ताहको। 14 फेब्रुअरीका लागि धेरै मान्छेहरू, विशेष गरी युवा युवतीहरू प्रतीक्षारत भएको पाइन्छ। वर्ष दिनको सबैभन्दा रोमान्टिक दिनका रूपमा मानिने भ्यालेन्टाइन डेका लागि मान्छेहरू माया र प्रेम बाँड्न आतुर हुन्छन् र आफ्नो तरिकाले तयारीमा लागेको पाइन्छ। आफ्नो दक्ष अनुसारको फुल, कार्ड, चक्लेट, उपहार, किनमेल धेरै कुराको व्यवस्थापनमा मान्छेहरू व्यस्त देखिन्छन्। यो दिनको लागि मान्छेहरू पुरा साता नै भ्यालेन्टाइन विकका रूपमा सेलिब्रेट गर्छन्। फेब्रुअरी 7 देखि 14 सम्म प्रत्येक दिन कुनै न कुनै रूपमा मनाउने गर्छन्। फेब्रुअरी 7 मा गुलाब दिन अर्थात् रोज डे, त्यसैगरी फेब्रुअरी 8 मा प्रस्ताव दिवस प्रपोज डे, 9 मा चक्लेट डे, 10 मा टेडी डे, 11 मा बाचा अर्थात् प्रमिस डे, 12 मा अङ्कमाल अर्थात् हग डे, 13 मा चुम्बन अर्थात् किस डे र फेब्रुअरी 14 मुख्य दिन जसलाई धेरै युवा युवतीहरू प्रतीक्षा गरिरहेका हुन्छन्। यस दिनलाई प्रेम प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको रूपमा चिनिन्छ। हो, महाउत्सव महोत्सवको रूपमा मनाइन्छ भ्यालेन्टाइन डेलाई 14 फेब्रुअरीमा। भ्यालेन्टाइन डे के हो र कसरी मनाउन सुरु गरियो त्यसको लागि तेस्रो शताब्दीको अन्त्यतिरको रोमको इतिहासलाई फर्केर हेर्नुपर्ने हुन्छ। भनिन्छ भ्यालेन्टाइन डे सेन्ट पादरीले साँचो माया गर्ने जोडीहरूको लागि दिएको योगदानको कदर हो। तत्कालीन रोमका सम्राट क्लाउडियसको मान्यता थियो कि युवा युवतीमा प्रेम सम्बन्ध रह्यो भने सैन्य शक्ति कमजोर हुन्छ र आफ्नो शासन सत्ता कमजोर हुन्छ। त्यसकारण उनले आफ्नो सत्ताको दुरुपयोग गरी युवा युवतीका बीचमा प्रेम सम्बन्ध रहनु गैर कानुनी हो भन्दै उर्दी नै जारी गरेका थिए। चोखो मायामा ईश्वरको साथ हुन्छ भन्ने मान्यता राख्ने पादरी सेन्ट भ्यालेन्टाइनलाई यो कुरा मन परेन। फलस्वरूप सम्राट क्लाउडियसको आदेशको अवज्ञा गर्दै भ्यालेन्टाइनले प्रेम सम्बन्धमा रहेका युवा युवतीलाई मिलाउनु धर्म ठानेर ईश्वरको साथ सम्झी लुकी छिपी मिलाउने काम गरे। समय बित्दै जाँदा सम्राटलाई यो कुरा थाहा भयो र सम्राट क्लाउडियसको आदेशको अवज्ञा गरेको कसुरमा पादरी सेन्ट भ्यालेन्टाइनलाई गिरफ्तार गरी ईसापूर्व 2070 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिइयो। उनै पादरीको सम्झनामा मिलन भएका युगल जोडीहरूले उनको आत्माको चिर शान्तिको कामना गर्दै सम्मान गर्न थाले। यसरी सुरुवाती कालमा फेब्रुअरी 14 भ्यालेन्टाइनले प्राण त्याग गरेको दिनलाई सम्झन थालियो र पछिल्लो समयमा यसैलाई विशेष उत्सवको रूपमा समेत मनाउन थालियो। केही सीमित युगल जोडीहरूले प्रेम मिलन गरिदिए तापनि त्यो समयको कानुन अनुसार उनीहरू अपराधी मानिन्थे।